यो पालिको यात्रा चाहिँ दार्जिलिङको, पहाडको रानी पनि भन्ने गरिन्छ दार्जिलिङलाई। त्यसैले हामीले दार्जिलिङ जान भद्रपुर एयरपोर्ट रोज्यौँ। डोमेस्टिक एयरपोर्टमा तेन्जु, कबु, सृष्टि र अमित हामी सबैजनाले भेटघाट गऱ्यौँ। Everybody is here.
Namaste. Namaste. Good morning.
दिन निकै खुलेको थियो।
Welcome to the airport. The weather is so good. Dashain आएको जस्तो फिल भइरहेछ।
सुन्दर अनि सिभिलाइज्ड दार्जिलिङ। मेरो इमेजमा जहिले पनि दार्जिलिङको तस्बिर असाध्यै सकारात्मक किसिमले रह्यो। त्यहाँ बाइस्कोप हेर्ने, त्यहाँको सुन्दरता, फोटोजहरू, जहिले पनि म दार्जिलिङ भन्नासाथै सुन्दरता भन्ने मेरो मानसपटलमा आउँछ।
यो चाहिँ हामी भद्रपुर एयरपोर्ट।
हुन त यो दार्जिलिङको दोस्रो यात्रा हो, तर 30 वर्ष अगाडि एक रातको निम्ति गएको थिएँ, त्यसैले त्यति राम्रो याद छैन। तर यो पटक म हरेक पललाई याद गर्ने प्रयास गर्नेछु। चियाको बगान हुँदै र फराकिला रोड हुँदै हामी इन्डिया बोर्डरसम्म पुग्यौँ। अलिकति गर्मी चाहिँ थियो, तर बच्चाहरूको साथ भएकोले मलाई चाहिँ असाध्यै रमाइलो लाग्यो र सहज पनि लाग्यो।
होइन होला, म्याकडोनल्ड्स नै खाउँ होला। यो चाहिँ सिटी सेन्टर।
हामी सिलगढी स्थित सिटी सेन्टरमा पुग्यौँ लन्चको लागि, जहाँ अन्तर्राष्ट्रिय ब्रान्डका पसलहरू थिए र त्यहाँका रोडहरू पनि निकै फराकिला थिए। हामी त्यो फरकलाई महसुस गर्न सक्थ्यौँ। लन्च खाएर हामी दार्जिलिङतर्फ लाग्यौँ। बाटोमा असाध्यै राम्रो हरियाली थियो र अलिकति जब उकालो चढ्दै जान्थ्यौँ, त्यहाँको भेजिटेसन, रुख बिरुवाहरू पनि फरक हुँदै गयो र आँखालाई नै शीतल दिने प्रकारको सुन्दरता त्यहाँ हामी महसुस गर्न सक्थ्यौँ।
Nice view. Hello टुन्टे मुन्टेहरू।
कस्तो हेर न।
कस्तो राम्रो भ्यू।
यो वाटरफल छ।
So nice. है।
मन्दिर पनि रहेछ नि त।
चियाको
ए, चिया यही हो।
हो, चिया यही हो।
अनि त्यसपछि दार्जिलिङको चिया बगान चाहिँ यो रहेछ, होइन? ए, खरसाङ।
मनोरम दृश्य अनि शीतल वातावरणले हामी सबै खुसी भयौँ र फोटो खिच्नतर्फ लाग्यौँ। बच्चाहरू पनि निकै खुसी देखिन्थे।
हेलो, म पनि उता गएर यिनीहरूको खिच्नु पर्यो। दार्जिलिङको रमणीय स्थानमा उहाँहरूको फोटो सेसन भव्य रूपमा गइरहेको छ।
होइन, यो लाइट राम्रो भएर रहेछ हौ, यता राम्रो।
हो, यता यो लाइट राम्रो छ। दुईजनाको फोटो सेसन भइरहेको छ।
मैले आकाश निकालेपछि मैले डाँडा निकालेँ, त्यही हो।
रेलवे ट्र्याक देखेर हामीलाई दार्जिलिङबाट नजिक छौँ जस्तो महसुस भयो। यो रेल जुन हामी सिनेमामा देख्ने गर्छौँ, दार्जिलिङको सानो रेल।
बाटोमा हामी खाजा खान एकछिन रोकियौँ।
मोमो खाने?
Break for momo time.
Momo, दार्जिलिङको मोमो।
अमितले मोमो खुवाउनु लाग्छ है।
दार्जिलिङको मोमो, यहाँको आलुदम अनि यहाँको मृदुभाषी दार्जिलिङ बासिन्दाहरू मेरो विचारमा सबैतिर असाध्यै फेमस हुनुहुन्छ। सुन्दर दृश्य हेर्दै र मिठो मिठो गीत सुन्दै हामी दार्जिलिङ पुग्यौँ।
नमस्ते। Thank you. हजुर, हजुर। Thank you.
बेलुकी काठमाडौँ किचन रेस्टुरेन्टमा हाम्रो डिनर थियो, जहाँ हामी भेटघाट पनि गर्दै थियौँ। त्यसैले सृष्टि मेकअप आर्टिस्ट, जो मेरो बहिनी पनि हुनुहुन्छ, उहाँले मलाई मेकअप गरेर रेडी गरिदिनु भयो।
चेन खोल्यो भने चाहिँ भ्याम्पायरको त्यो।
लामो यात्रा गरेको हुनाले अलिक फ्रेस फिल भइरहेको थिएन। कस्तो देखाएको छ कुनि। काठमाडौँ किचनमा सबै खानाहरू मिठो थियो, तर त्यहाँको ओनर लिलीले विशेष गरी नेवारी फुडलाई बढी प्राथमिकता दिनुभएको रहेछ र त्यहाँको सजावट पनि एकदमै नेपाली प्रकारको थियो।
Oh my God! यहाँ हेर, another kitty, kitty. Oh my God, घरमा छोडेर आएको थिएँ मैले मेरो बेबीहरूलाई। यहाँ पठाइदियो, पठाइदियो। Bye bye, sweetie. अनि
जहाँ गए पनि बिरालो त भेटिहाल्छु म फेरि। हामी विन्डमेयर होटलमा बसेका थियौँ, जहाँबाट चौरस्ता आँगन जस्तै गरेर देखिन्थ्यो। यो चाहिँ नि दार्जिलिङको एउटा टुरिस्ट स्पट हो। त्यसै गरिकन यो होटल चाहिँ हेरिटेज होटल भएको कारणले 19 सेन्चुरीको सबै बनावटहरू यो होटलमा छ र यसको गार्डन पनि असाध्यै ग्रिन, मेन्टेन त्यो प्रकारको छ। कलोनियल एराको भएको हुनाले यहाँको हरेक सजावट र बनावट चाहिँ ब्रिटिस टच हामी पाउँछौँ। यहाँको भर्याङ, यहाँको फर्निचरहरू सबै। अनि यहाँ यो फायरलाई कन्ट्रोल गर्ने त्यो बाल्टीमा पानी पनि राखेको देखेँ। प्रायः यहाँको चिजहरू सबै नै ब्रिटिस एराको जस्तो देखिन्थ्यो। वेदर खुलेको बेलामा चाहिँ यो स्पटबाट चाहिँ कञ्चनजङ्घा माउन्टेन देखिन्छ भनेर त्यहाँको स्टाफहरूले भन्नुहुन्थ्यो।
पाँचजना तपाईँहरू उसो भने यो
उसले काठले बर्डर बनाएको छ। यहाँ चाहिँ धेरै फेमस पर्सनालिटिजहरू आएर बस्नु हुँदो रहेछ from all over the world है। विशेष गरिकन इन्डियन सिनेमाको त धेरै नै यहाँ सुटिङ हुँदो रहेछ र यहीँ बस्नु हुँदो रहेछ। त्यो फोटोहरू लगाइएको छ यहाँ।
र यहाँको यो एम्बियन्स जस्तो ब्रेकफास्टहरू सर्भ गर्ने पनि पुरानो प्रकारको छ। यहाँ रविन्द्रनाथ टेगोर जस्तो फेमस नोभलिस्टहरूदेखि लिएर वर्ल्डका विभिन्न फेमस पर्सनालिटिजहरू आएर बस्नुहुँदो रहेछ। यहाँ ससाना कटेजहरूलाई विभिन्न नाम दिएको रहेछ र रुमहरूलाई पनि। र यहाँ हामी हेर्न सक्छौँ, पुराना ती चिजहरूलाई प्रिजर्भ गरेर राखिएको छ। यसो भन्नुपर्दा यो सानो म्युजियम जस्तो पनि लाग्छ।
कस्तो राम्रो।
अनि भेरी गुड हस्पिटालिटी। चौरस्ताको वातावरण असाध्यै रमाइलो थियो। यसको बिचमा भानुभक्तको शालिग थियो र झन्डै हाम्रो खुला मञ्चको आभास दिने ब्याकड्रपमा एउटा मञ्च जस्तो बनाइएको थियो।
This is so British.
वरिपरि त्यहाँका लोकल सामग्रीका पसल र चियाका पसलहरू थिए अनि राम्रा बेकरीहरू पनि मैले त्यहाँ देखेँ। चारैतिर मनोरम दृश्य थियो, तर हामीलाई चाहिँ बेलुकाको कार्यक्रमको लागि तयार हुनु थियो, त्यसैले फर्किनु पर्यो। त्यहाँको वेदर गजबको रहेछ। एकैछिनमा हुस्सु आउने अनि एकैछिनमा हराउने। हामी त्यो हेर्दै आफ्नो मेकअप गर्नतर्फ लाग्यौँ।
तर सबैजना हट्यो भने लिएर आउँथ्यो ल।
ठिक, आइस, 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 आइस। अमित, हट।
भयो त। हजुर, हजुर, हो, त्यही हो, त्यति।
Hold, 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 hold.
आज मैले अमित बरालको ड्रेस लगाएको थिएँ। मलाई अलिकति अप्ठ्यारो चाहिँ लागिरहेको थियो कि अलिकति ड्रेस बोल्ड छ कि भनेर, तर चाहिँ अब उनीहरूले जहिले पनि मलाई इन्करेज गर्छन् कि you know, you have to carry any kind of dress। त्यसैले लगाएँ, उनीहरू खुसी भए। जिन्दगी भनेकै आफू खुसी हुनु र अरूलाई खुसी बनाउनु त हो। कार्यक्रममा दार्जिलिङ र वेस्ट बङ्गालका धेरै फेमस पर्सनालिटिजहरूसँग भेटघाट भयो। खेलाडी, योगा टिचर, पोलिटिसियन र धेरै त्यहाँका प्रसिद्ध व्यक्तित्वहरूसँग भेटघाट भयो। कार्यक्रमको आयोजनाको उद्देश्य त्यहाँका बालबालिका र त्यहाँका महिलाहरूलाई विशेष गरिकन आफूप्रति सचेत गराउनको निम्ति यो आयोजना भएको रहेछ, जसमा चाहिँ संस्कृति, त्यहाँको कला सबै झल्किरहेको थियो। Ready?
Yes.
Good morning.
The energy.
Energy. Okay, everything is done. हामीले चाहिँ नि यहाँबाट निकै फ्लावरहरू लिएर जाँदैछौँ। एकदमै लोभ लाग्यो। अनि प्लस केही गिफ्टहरू। अर्गनाइजरहरूले हामीलाई अर्को एउटा रेस्टुरेन्टमा ब्रेकफास्टको व्यवस्था गर्नुभएको रहेछ र बिदाई जस्तो पनि थियो त्यो।
दार्जिलिङको मिठो सम्झना सम्हाल्दै हामी सिलगढीतर्फ लाग्यौँ। मेची क्राउन प्लाजामा हाम्रो अर्को बसाइ भयो। आजकल म नेपालको कुनै पनि ठाउँमा जान्छु, त्यहाँ यति सुविधा सम्पन्न होटलहरू बनेका छन्, होमस्टेहरू बनेका छन्, एकदमै खुसी लाग्छ। कलाकार बन्नुको एउटा फाइदा, जहाँ जाँदा पनि उहाँहरूले विशेष प्रकारको केयर गर्नुहुन्छ।
पार्टी भइरहेछ होला।
उहाँहरूले हरेक डिटेल्समा काम गरेको देखेँ। त्यहाँको खाना, हस्पिटालिटी सबै कुरा असाध्यै राम्रो थियो। को झ्यालबाट देखिने कलकल बगिरहेको खोलाले हामीलाई लोभ्यायो। त्यसैले हामीले त्यहाँ गएर खुट्टा डुबाउने निधो गऱ्यौँ अनि बाटोमा जाँदा देखिने वनस्पतिहरूले आँखा लोभ्यायो। यो लज्जावती झार हो, कतिलाई याद छ छैन होला, तर मलाई चाहिँ यो झार जहाँ देखे पनि आफ्नो बचपनाको याद आउँछ। त्यसलाई म प्राय हातले छुने गर्थेँ। खुसी भनेको खासमा हाम्रो वरिपरि नै छरिएर रहेको हुन्छ। त्यसलाई कुन चिजबाट खुसी लिने भन्ने कुरा चाहिँ आफूलाई थाहा हुनुपर्छ। सुविधा सम्पन्नतामा मात्रै खुसी हुँदैन, कहिलेकाहीँ नेचरमा, नेचुरल चिजमा धेरै खुसीहरू छरिएर बसेको हुन्छ। सायद कोभिड पछाडि हामी धेरैले यो कुरालाई महसुस गरेका छौँ। सम्पूर्ण दार्जिलिङवासीलाई धन्यवाद। यो एउटा असाध्यै राम्रो यात्रा रह्यो। आफूलाई ख्याल गरौँ, स्वास्थ्यको ख्याल गरौँ। जीवन साँच्चीकै सुन्दर छ यदि रमाइलो गर्न जान्नुभयो भने। हस् त, अर्को ब्लगमा भेटौँला।